हेलो, हाई। हाईबाट नै सुरु गर्ने ल भन।
हेलो साथीहरू, नमस्ते, welcome back to our channel. हामी सबैजना एकदम सन्चै छौँ, फिट एन्ड फाइन। अहिले चाहिँ हामी ट्याक्क लगाएर बौद्ध हिँडेको विकाससँग, अनि अहिले बाटो बिचतिर छौँ। अब बौद्ध पुगेपछि अब तपाईँहरूलाई यसो एक्सप्लोर गर्नेवाला छौँ है। गौशाला,
नक्साल भएको
टिन्डे बजार, नक्सल भगवती मन्दिर।
हामी चाहिँ अगाडि गौशाला।
ट्राफिक जामले मार्ने भयो है।
आज हिरो भएर आएको छ विकास। हिरो आएको छु अनि खै यार, त्यस्तो हुँदैन यार।
हो।
अन the spot फाइनेन्सको सुविधा र 0% इन्ट्रेस्ट साथै हरेक खरिदमा पाउनुहोस् free accessories, helmet, leg guard, footmat, bike cover र ब्याग।
यस गाइज, Yamaha exchange गर्नुहुन्छ भने आउनुहोस् है गाइजहरू।
स्थान जोरपाटी चोक, पुरानो सानो बजार, हिरो लक्ष्मी Enterprises private limited.
जोरपाटी चोक।
सम्पर्क फोन 4586728 र 4568।
फाइनल्ली चाहिँ हामी जोरपाटी आइपुगिसकेको छ गाइजहरू। अनि अब हामी थोरै हिँडेपछि अब थोरै कहाँ पुग्छौँ, प्रोग्राममा जाँदैछौँ। विकास कता गयो? हरायो क्या? के छ विकास खबर?
अल राइट, अल फाइन, सब ठिक छ।
बिस्तारै जाउँ अब। ल, बिहानको के भन्छ अहिले 10 बजेतिरको के भन्छ भिडभाड यस्तो छ, पछाडि अगाडि हेर्न सक्नुहुन्छ।
10:30 भइसकेको रहेछ नि।
ल जाउँ बिस्तारै अब।
那这个当下就是一种解脱。那来世能不能可以得到解脱是没有任何的保障的。所以对于现在的这个来讲，我们对于小孩子方面或者经
सेम्चे
हामीले हाम्रो प्रत्येक विधिहरूमा जीवनमा हामीले बोधिचित्तोत्पाद गरेका हुन्छौँ र बोधिचित्तोत्पाद गरेर एकपछि अर्को जीवन अझ राम्रो शक्तिशाली सामर्थ्य जीवन प्राप्त गर्दै प्राणी मात्रको कल्याणको लागि आउनु, संसारमा दुखी प्राणीहरूको उद्धारको लागि मात्र उद्देश्य राखेर पटक पटक आउनु, हामी त्यस्तो खालको चाहना राख्नुपर्छ।
那我们是活佛，那我们活佛的这个目，
यसरी हामी एउटै मण्डलाभित्रको एउटा परिवारको सदस्य भएको हुनाले हामीले कस्तो खालको भावना राख्नुपर्छ भन्दाखेरि आफू एक्लै होइन, यहाँ गुरु र हामी सँग छौँ र गुरु हामी सँग सबैजना भएर सबै जति सक्छौँ हामीले त्यो सबै सक्ने एकैचोटिमा हामी यो फेरि पनि पटक पटक जन्म लिन पाऊँ गुरुहरू सङ्घहरूको साथसाथै। अनि प्राणीको कल्याण अहिले जसरी हामी बोधिचित्तोत्पाद गरेका छौँ त्यस्तै प्रकारको प्रस्थान बोधिचित्तको अभ्यास गरेर सँगसँगै जे जति हामीले सक्छौँ, कसैले विभिन्न रूपबाट हामीले सहयोग गर्न सक्छौँ प्राणीको लागि। त्यस्तै प्रकारले अहिले जसरी हामी कोही मानी गरेर न्युने बसेर व्रत बसेर हामीले प्राणीको कल्याण गर्दैछौँ, कसैले यहाँ दान पुण्य गरेर गरिराख्नु भएको छ, कसैले स्वयंसेवक गरेर गरिरहनु भएको छ, कसैले प्रचार गरेर गरिरहनु भएको छ। त्यस्तो प्रकारले आफ्नो आफ्नो क्षमता अनुसार जे जस्तो हुन्छ सबैजना मिलजुल गरिकन चाहिँ अनि प्राणीको कल्याण गर्नु पाऊँ। गुरु र हामी सङ्घहरू समेत सबै एकैचोटि जन्म लिएर पटक पटक चाहिँ हामी संसारको प्राणीको कल्याण गर्नु पाऊँ भनेर तपाईँहरूले सम्झिनुपर्छ।
खरिदिइहाल्छु ल। कति कति रुपियाँ छ?
लाटालाटी हुनुभयो क्या आज त?
हिजो रातभर कुरा नगरेर लानु भए जस्तो छ। अलिक खोल्नुहोस् त, ओपन गरेर मुख खोल्नु न।
就是
अब धमा गरिसकेपछि ओपन गर्नुपर्छ नि। तपाईँ धमा बढ्दै गर्छ, मान्छे यस्तो पाइरहेछ।
कति रुपियाँ थाहा छैन। हँ?
तर छुरान्त छेचिन उमा चिने एन्ड चिने फा तवा तवा दोगो।
कति सय बना?
जिस्किने, जिस्केर यसो समयलाई रमाइलो बनाउने ताकि तपाईँहरूको दुःखहरू भुलिन सकोस् यहाँ भनेर छ। अब कोही बेला चाहिँ मन नदुखाउनु होला, फेरि जिस्किने क्रममा कोही बेला खासै केही भनी पठाउला, त्यसमा चाहिँ मन नदुखाउनुहोस् है।
आमाहरूको
धेरै मान्छे आमा
जिम्मेवारी, तपाईँहरूको जिम्मेवारीको कारणले गर्दाखेरि पनि यस्तो रमाइलो गर्ने स्वभाव हुँदैन कि, धेरै भार हुन्छ नि, कामको भारले गर्दा आफ्नो जिम्मेवारीलाई पुरा गर्ने क्रममा तपाईँहरूको मनभित्रदेखि स्वभावमा यसो बाल्यकालमा जुन रमाइलो गर्ने हुन्छ त्यस्तो हुँदैन। तर तपाईँहरूको त्यो जुन अवस्था हुन्छ, जिम्मेवारीले गर्दा मन जक्रिएको हुन्छ, त्यहाँ विभिन्न प्रकारको मनमा चिन्ताहरू हुन्छ, त्यो चिन्ता मुक्त गर्नको लागि चाहिँ मैले यसो तपाईँहरूलाई रमाइलो बनाउने एउटा वातावरण चाहिँ म प्रायः गर्ने गर्छु। त्यसलाई चाहिँ हामीले ताकि तपाईँहरूले पनि दुई शब्द सुनेर अलिकति मन प्रफुल्लित हुन सकोस्, आनन्द महसुस गर्न सकोस्। यहाँनिर यसो रमाइलो गर्ने खेल्ने ठाउँतिर कोही कोही बेला अब जानुपर्छ, त्यो पनि राम्रो हो आफ्नो स्वास्थ्यको लागि। तर कोही चाहिँ जाँदै जाँदैनन्, अब विभिन्न कारणले अलिक पैसा पो खर्च होला कि भनेर हिसाब गर्ने यताउता गरेर अनि जाँदैन, त्यो चाहिँ कन्जुसाइ जस्तो पनि देखिन्छ।
刚刚仁波切
अभिभावकहरू विशेष गरिकन स्वभावैले धेरै जिम्मेवारीले मान्छे एकदम सिरियस टाइपको क्या हुन्छ। कोही बेला अलिकति खेलठट्टा जस्तो गरेर बोल्दाखेरि झनक्क रिस उठ्ने खालको स्वभावको पनि हुन्छ। तर मोक्षको कुरा गर्दाखेरि प्रत्येक त्यो क्षणहरूबाट जुन हामीमा चिन्ता अनि फिक्री सुर्ता भन्ने जुन हुन्छ, त्यो मुक्त हुने जुन उपायहरू छन्, त्यो उपायलाई हामीले अभ्यास गर्दाखेरि यदि चिन्ता मुक्त हुन्छ चित्त भने त्यो पनि मोक्षको एउटा अंश भनेर मान्नुपर्छ। त्यस कारणले गर्दा खेलठट्टा गर्नु, रमाइलो गर्नुमा यदि सकारात्मक पक्ष तपाईँको मनमा उत्पन्न हुन्छ भने त्यो पनि मोक्षको एउटा पार्टको रूपमा लिनुहोस् र कोही कोही बेला आफूले रमाइलो पनि गर्न सक्नुहुन्छ।
अहिले चाहिँ सबैजना भिजिट गर्न आउनु भएको सबैजना चाहिँ यता खाना खानुहुन्छ। न्युङ्ने बस्ने लामाहरू चाहिँ यतै खाना खानुहुँदो रहेछ। आमामामा, कति धेरै मान्छे आउनु भएको छ रहेछ।
धेरै ऊ भएछ नि, तरकारी धेरै भएछ। लिन लिन।
भाँडा खोइ, आफ्नो भाँडा आफै धुने हो है गाइस। यहाँ चाहिँ फेरि सबैजनाले आफ्नो भाँडा आफ्नै धुँदै हुनुहुन्छ। खुरी बोटमा बस्यो।
थाइल्यान्डबाट युरोप।
कस्तो लाग्यो खाना? खाना कस्तो लाग्यो?
खाना एकदम मिठो छ।
मिठो छ है। खानासाना खाएर भ्याइसक्यो। अब फेरि एकछिन प्रोग्राम बस्छौँ हामी। प्रोग्राममा अहिले एकछिन बसेपछि चाहिँ जानुपर्ने हुन्छ होइन।
मान्छे धेरै ठाउँबाट छ है,
एकदम धेरै ठाउँबाट मान्छेहरू आउनु भएको छ।
जापानबाट पनि होला जस्तो लाग्यो, कोरिया, थाइल्यान्डबाट।
सबै ठाउँबाट के यो त इन्टरनेसनल युङ्ने हो नि त, त्यही भएर संसारभरिको हो नि त, एकैचोटि संसारभरि प्रोग्राम हुने कि ठाउँ ठाउँमा।
ऱ्यान्डम यस्तो उ गर्न पायो भने।
Where are you from? China. How many?
Bangkok, maybe Bangkok.
How many China? How many percent come
Oh, many hundred.
अलि उता जानु ला, बाटो नभए क्या तिमी।
from China?
I think more than 100.
Are you Buddhist?
Maybe 200.
She is Buddhist, of course.
Can we watch a आउनुहोस् त्यता।
ल ल ल ल।
अस्तिसम्म यहाँ चाहिँ केही बनाउनु भएको थिएन, आज चाहिँ बनाउनु भएछ है। यता नि राम्रो बनाउनु भएको छ, हेर्नुहोस्।
गुरु भयो।
यहाँ चाहिँ प्रायः जस्तो चाइना कहाँ कहाँदेखि आउनु भएको रहेछ
भर्खर पनि चाइनिजसँग कुराकानी भयो होइन कृष्णको?
अलिअलि।
That's all.
नुने ड्रेसहरू यहाँ चाहिँ अब किन्ने बेच्ने हुँदै गर्दै हुनुहुन्छ। 1 2 3।
के भन्छ पछाडि हात राखेर रातभरि झुन्डाएर मलाई राख्नु भएको थियो त्यहाँनिर।
एक रात तीन चिठी पिट्यो। चिया जुबा त छुजु दुम्बा चिक दोङसों दा कम छम्बा छुजु दुम्बा या ता यांगाले दमगु रवाला ताबो पे आबो जी दोङसों दा छुजु ताम्बोला चुङ्गिला छेन छुजु चुङ्गिला फेमने या चिक दोङसों दा।
7 बजे बाँधेर एकचोटि पिट्नुभयो, फेरि गुरु थाकेर फेरि 12 बजी आउनुभयो, यसो हेरेर फेरि पनि पिट्नुभयो मलाई।
तेने छुजु ngapala थाटिक दोङ तेले मा टुसोला दा।
अनि त्यसपछि चाहिँ फेरि 5 बजी अब त दुखाइ हटायो होला भनेर फेरि पनि फुट्नु भयो अरे कि 5 बजे।
तेने ठुठु रेला दा nga तेने छमजा लाबा मा तेजा।
त्यसपछि चाहिँ सबै डोरीहरू फुकालिदिनु भयो, त्यहाँबाट चाहिँ छोडिदिनु भयो।
फेरि त्यो मेरो तिकसो चक्कियो वा त्यो दमने लाबा रेन्डे छेरवा तेने रुम्बो चिक मालिस ताङ ताबरिस।
हातहरू सुन्निएर यत्रो यत्रो भयो है दुखेर। अनि यसो हेर्नुभयो रिम्पोछेले, अनि रिम्पोछे आफैले पुरा मालिस गर्नुभयो मलाई।
ङे करे तमदे चमा सेगोर सेना ང कावा मम्बु तिल चे यो रेस तेगा से रुम्बो चे दुङो रे दे छेन खाकम तो छु टे मा सोङ ल रुम्बो चे।
अनि किनभने त्यस्तो बेलामा मैले दुष्कर चर्या चाहिँ त्यसरी मैले गरेको। त्यो बेलामा अब यस्तो पानी तिर्खाहरू लाग्दाखेरि पनि मलाई पानी पनि कसैले दिँदैन थियो।
फेरि रुम्बो चे नाङ्गा गरेर सिसा खोलेर राख्यो होला त चेरमा लो चोप्चेर होला त्यो त।
अनि रिम्पोछेले अब गुरुले, उहाँ गुरुलाई अब लाज शरम हुने बेला हो नि त, 14 वर्ष भनेको, त्यस ए 18 वर्ष, 18 वर्ष भनेको लाज शरम लाग्ने बेला हो।
चोप्चे।
अब लाज शरम सबै पचोस्, अब हराओस् भनेर चाहिँ नाङ्गै बनाएर झ्याल खोलेर मान्छेले देख्ने गरिकन राखिदिनु भयो अरे।
आमामा अब दिदी आमा रे पोमो रे आमा रे खेबो पोरा काहुने तागि दुले नगा तपसेर।
अनि त्यो बाटोबाट हिँड्ने त अब बुढाबुढी वृद्ध आमाहरू हुनुहुन्थ्यो, केटाकेटीहरू हुनुहुन्थ्यो, सबै तह तब्काका मान्छेहरू आउने सबैले मलाई यसरी हेर्थ्यो झ्यालबाट नाङ्गै।
तेन्दे जे तादि छेदि ngala ngajal dang चुतो छेनि मा चुतो पया छेदु ngala ndि नाङ रेस।
त्यस्तो गरेको चाहिँ ममा एउटा घमण्ड थियो, म ठुलो मान्छे हुँ भन्ने एउटा जुन घमण्ड थियो, ममा एउटा एक किसिमको मान्छेप्रतिको अलिकति मान्छेलाई नराम्रो बोल्ने खालको जुन स्वभाव गर्ने स्वभाव थियो, त्यसलाई दमन गर्नुको लागि चाहिँ त्यतिखेर गुरुले मलाई जे पनि गर्नुभयो त्यसरी।
तेन्दे हिन्दू तन्दा मार्पा द मेले रे भयो डुङ यो होला ते दबुची तेन्दे त माजे नयाँ ते कल ते དེ འདྲ བོ འདྲ བོ བྱས སོང ལ ད།
जसरी मार्पा गुरुले मिलारेपालाई कति दुःख कष्ट दिनुहुन्थ्यो होइन, तपाईँहरूलाई थाहा भएकै कुरा हो। त्यस्तै गरिकन, त्यस्तै त नहोला तर त्यस्तै प्रकारले एकदम दुःख दिनुभयो गुरुले मलाई, कहीँ जाँदा पनि छाड्नु हुँदैन थियो, कहाँ गयो त्यो भनेर बोलाइहाल्ने।
དེ འདྲའི पिट्यो དེ འདྲའི ག ཚད རྡུང ན ཡང ངའི སེམས ལ གཏིང ལ དད པ ཅིག ལོག མེད།
जति कुट्नुभयो, बेइज्जतै बनाउनु भयो, नाङ्गै राख्नुभयो, हरेक गर्नुभयो, मलाई भोकै प्यासै रातभरि झुन्डाएर राख्नुभयो, तर मैले गुरुप्रति अलिकति पनि रिस, अलिकति पनि धेपालोक्सी भन्छ नि, श्रद्धा, ए यस्तो पनि गुरु हुन्छ भन्ने मन कहिले पनि अलिकति पनि मेरो मनमा उब्जेन र उब्जिनु पनि दिएन।
དེ འདྲའི འདྲ བོ བྱས ནས ང དཀའ བ སྤྱད ཡིན།
त्यसरी मलाई गुरुले दिनुभएको जुन सजाय हो त्यसलाई चाहिँ मैले एउटा अभ्यासको रूपमा, दुष्करचर्याको रूपमा त्यसरी मैले दुष्करचर्या गरेर आएको छु म आफै।
བླ མ ཟེར ཡ དེ སློབ མ ཟེར ཡ དམ ཚིག ཟེར དེ འདྲའི དགོས དགོས བ རེད།
शिष्यले गुरुप्रतिको जुन एउटा धम्चिक समय हुन्छ पालन गर्नुपर्ने चाहिँ त्यस्तो, जस्तै दुःख दिँदा, जस्तै कष्ट आक्षेप लाउँदा पनि अलिकति पनि आस्था नटुट्नु, गुरुप्रतिको आदर नटुट्नु र माया नटुटाउनु, त्यो चाहिँ धम्चिक हो, त्यो चाहिँ हामीले टुटाउनु हुँदैन।
अब तार छ नि, बातीको तार। त्यो मलाई पिट्दाखेरि ती तार नाङ्ला साङ्गु द्वारा एन साना लोसुम जुरे ला त।
रिम्पोछेले अब साह्रै बदमास भइस् त भनेर अनि त्यो तार हुन्छ नि, बिजुलीको तारले चाहिँ यसरी स्वाम हिर्काउँदाखेरि त्यो तार छ नि, त्यो तार चाहिँ 3 वर्षसम्म भित्र शरीरमा गाडेर बसेको।
म त बाहिर जाँदा यस्तो यहाँ धोधो रहेछ त खाइ न त काट्दिनँ टे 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 हुन्छ साङ्गु जित्दैन सोरा। अनि खाइचिन डोइन त्यो सम्म म त त्यो रुम्बची डुङ्गा हिंसा रे सम्तब रे चौसो।
अनि धेरै वर्ष यस्तो ढाडमा दुखिराख्ने, अनि एक दिन चाहिँ साह्रै भयो भने यसरी कोट्याउँदै हेर्दाखेरि त त्यो तार रहेछ कि, तामाको तार हुन्छ नि, भित्रको तारको काँटी, त्यो काँटी जस्तो हुन्छ नि फलाम, त्यो पऱ्यो, अरे कहाँबाट पस्यो यो त भनेर राम्रो विचार गर्दा त पहिला तारले हिर्काएको, त्यतिखेर पो पसेको रहेछ ढाडमा।
तारको भित्रको त्यो त्यसले त रुम्बची झिल्ला हिमेको साङ्गु नाङ्दु त्यसले ठोला डोयो मार्दा झिलप छुम्बो रो।
अनि त्यस्तो आफू त्यो तार जुन निक्लेको थियो फलामको, यसरी त्यो पनि ठुलो आशीर्वाद, त्यो कहिले पनि मेरो शरीरबाट खेर गएन भनेर एकदम यो पनि गुरुको एउटा चिन्ह हो भनेर मैले सम्झेँ।
त्यो अब 3 वर्ष गुफामा बसियो नि यो।
त्यो तार चाहिँ 3 वर्ष रिम्पोछेको ब्लेसिङ छ नि, रिम्पोछेको शरीरमा 3 वर्ष गुफाको रूपमा बस्नुभयो अरे।
अहिले त्यो म फालेको त्यो पेन जब चेकी दुला त यहाँ ती योगा छैन शिवजी जोनी छोरो छोरो छिलप ते छोरो यो साइड आएको बेला लुचिन्छु।
अहिले त पुरा अब त्यो बेला तार रहेछ भने फ्याल्यो, अहिले त पुरा त्यो पश्चाताप हुन्छ अरे। अब त्यो तार चाहिँ सानो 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 टुक्रा बनाएर त तपाईँहरू चेला चेलीलाई अलिअलि दिनु पाए पनि ठुलो प्रसाद हुन्थ्यो नि।
त्यो चाहिँ त मलाई तन्दा धम्ती समय यो आदि सियादि कावा चेतना से लब्दा।
यसरी ममा किन धम्चिक एकदम गुरुप्रतिको आस्था, आदर अनि माया छ भने त्यस्तो प्रकारले कुट्दा पिट्दा बेइज्जत बनाउँदा मेरो मनमा गुरुप्रतिको कहिले पनि अनादर, कहिले पनि रिस, कहिले पनि माया कम हुने काम भएन। त्यो कारणले गर्दा धम्चिक चाहिँ मेरो गुरुप्रति त्यत्तिकै बलियो छ।
के जब चुनी ठब्यो र होला त।
भगवान बुद्धको जन्मदेखि मृत्युसम्म 12वटा उहाँको जन्म लीला भन्छौँ साधारण भाषामा लीला, अहिले साधारण भाषामा लीला भन्ने गरिन्छ।
तिमी सन्जी चुम्ने जब चुनी रेकर्ड त जब चुसुङ जोइन ल त।
अब रिम्पोछे मेरो आफ्नै चाहिँ भन्नुपर्दाखेरि मेरो त झेपा चुक्सुम हुन्छ। अब 13वटा, बुद्धको त 12 मात्रै, मेरो त 13 पो हुन पुग्छ अब।
जोक गरेको है त्यो सेमलो मान्या त्यो म यहाँ त।
यो चाहिँ जोक्स मात्रै गरेको, फेरि मनमा नराख्नु होला फेरि।
तिमीले चिने त छोराको तारे घर काले जब झिनाते जु यो साइ मेरो फ्यामिली राम्रो भेट्यो, एउटा गुरु राम्रो भेट्यो, मेरो आफैले अलिकति पुनः भयो होला। म खास नुबा क्षेत्र चाहिँ मारे घरमा ठुइके याद छ र या बुझ्या दे त्यो रेस घर खेपा त के बच्ची मारेस।
म नै एकदम शक्तिशाली, एकदम विद्वान, गुणी भएर त्यस्तो भएको होइन। मलाई सबभन्दा बढी राम्रो पक्ष चाहिँ मैले गुरु राम्रो पाएँ है, गुरु राम्रो पायो। अनि मेरो जन्म दिने आमा बाउको संरक्षण जुन मार्गदर्शन थियो त्यो पनि मलाई राम्रो पायो र मैले गरेको जुन अगाध श्रद्धाहरू छ त्यो मिलेर चाहिँ अहिले मलाई सबै कुरा राम्रो छ।
ད དེ འདྲའི འདྲ བོ ལོ རྒྱུས བཤད ན ངས དབང ཅིག བསྐུར ན དེ བྱིན རླབས ཡོད ཀྱི རེད བ འཇུག གི ཡོད ཀྱི རེད བསམ གི ཡོད དེ སྒྲུང བཤད ཡིན།
अब अहिले यसरी सबै कुरा वृत्तान्त बताउँदाखेरि तपाईँहरूको मनमा अलिकति भए पनि आस्था त जाग्छ होला। त्यो आस्था जाग्यो भने अनि वाङ गर्दाखेरि अझ प्रभावकारी हुन्छ। गुरुप्रतिको आस्था जाग्यो भने चाहिँ राम्रो हुन्छ।
सुरु गर्ने ल। यहाँ वाङ कुर गरे यहाँ त्यो त पैसा टेकेर भयो ང ཅི ང འགྲོ དགོས རེད ལ।
अब वाङ गर्छु एकछिन त पैसा त भक्काभक ल्याउँछ होला, भरे मस्ती गर्नु जाने घुम्नु हामी त।
बेलुका त्यहाँ ऐस काटी बस्ने अब।
के
ल। ओ देशी जवानम जितु जिजु कति लोमे लोङा यसला नि पिनि जे जेटे माले।
मिल्क टी खाने बेला भयो। अघिको। हेलो साथीहरू, अहिले चाहिँ हामी प्रोग्रामबाट चाहिँ आइसक्यौँ। बाहिरतिर आएर नि अब रुमतिर लाग्नुपर्ने हुन्छ। अनि गुरुहरूलाई नि भेट्यौँ, खुसी लाग्यो आज जस। अनि सबै कुराहरू राम्रै भयो है। खानासाना खायौँ अनि के भन्छ चिया पियौँ अनि बुवालाई भेट्यौँ, ठुलबालाई भेट्यौँ अनि हरेक कुराहरू सोधपुछ अलिअलि केही काम थियो त्यो पनि भयो। अब चाहिँ त्यस्तै हो, अब बिस्तारै जान्छु। आजको सानोतिनो भ्लग छोटो मिठो जेसुकै भए पनि जस्तो चलिरहेको छ त्यस्तै मैले देखाएँ तपाईँहरूलाई। अब राम्रो त छैन मेरो भ्लग खासै होइन, ठिकै ठिकै हुन्छ। अब कुनै अब इन्ट्रेस्टिङ पार्टहरू तपाईँहरूलाई बिस्तारै बिस्तारै लाइफमा घर के अरे आउँछ, बिस्तारै राम्रो भ्लग पनि आउँछ। तर सब्सक्राइब गरिराख्नु होला। आज नराम्रो होला, भोलि त कुनै दिन त राम्रो आउँछ नि त। त्यसैले सब्सक्राइब गरिराख्नु होला। ओके, यति भन्दै तपाईँहरू आफ्नो टेक केयर गर्नु होला। Bye bye.